श्रुति र सिर्जनाले जङ्गली मान्छेको रहस्य पत्ता लाउँछौँ भनेर गएका मर्ने गरी पिटाइ खाएर आएका थिए। तर उनीहरू त्यहाँसम्म कसरी पुगे भनेर सबैजनालाई एकदमै चिन्ता भइरहेको थियो, अचम्म मानिरहेका थिए। अनि त्यसपछि त गाउँलेहरूले श्रुति र सिर्जना यहाँ आइपुग्न सक्छन् भने ती शक्ति र शक्तिका गुन्डाहरू पनि यहाँ आउन सक्छन्, अब हामी यहाँ नबसौँ, हामीहरूलाई यहाँ बस्न उचित छैन, बसाइ सरौँ भनेर सबैले भन्दाखेरि रामले हामी यसरी डराएर हार मान्ने होइन, तपाईहरू ढुक्क हुनुहोस्, तिनीहरूले हाम्रो केही पनि बिगार्न सक्दैनन्, अब हामी यहीँ बसेर नै तिनीहरूको खेल सकाउनु पर्छ, यो जतिको सुरक्षित ठाउँ हाम्रो लागि अरू केही पनि छैन, यहाँ अरू सबै तयारी भइसकेको छ, जुन कुरा तपाईँहरूलाई थाहा छैन भनेर रमेश दाईलाई चाहिँ ल रमेश दाई अब तपाईँले प्लान बी अनुसार अगाडि बढे हुन्छ भनेर उनले अनुमति दिएर जान्छन्। अनि रमेश दाईले नि प्लान बी भनेको एउटा यस्तो योजना हो कि त्यो योजना भनेको हामी शक्तिहरूको आम्ने सामने हुँदा पनि उनीहरूले केही कुरा थाहा पाउन सक्दैनन् र हामीलाई चिन्न सक्दैनन् भन्छन्। यता श्रुति र सिर्जना अनि चम्पालाई चाहिँ अचम्म लागिरहेको थियो। श्रुतिलाई त झन् एकदमै शङ्का लागेको थियो, त्यो चिरपरिचित आँखाहरू हो, मैले चिनेकै मान्छे हो, हाम्रो गाउँलेहरू मर्नु र तिनीहरू यहाँ आउनुमा केही न केही कनेक्सन त छ, मेरो विचारमा त गाउँलेहरू मरेकै छैनन् भनेर उनले पटक पटक भनिरहेकी थिइन्। तर सृजना र चम्पाले चाहिँ हाम्रै हातले आगो लगाएर मारेको होइन भनेर उनीहरूले त्यस्तो कुरा गर्दाखेरि अब खास कुरा के हो भनेर त्यहीँ गएर छानबिन गरौँ न त भनेर त्यो आगो लागि भएको छाप्रोमा उनीहरू गएर खोजतलासी गर्दा गर्दै सुरुङ भेट्टाउँछन्। त्यसपछि त पक्कै पनि त्यो रामेले सुरुङबाट गाउँलेहरूलाई भगाएर बचाएको हो भनेर गएर शक्तिकोमा सुनाउँछन्। अनि त्यसपछि त रामे किन यसरी मौन बस्यो भनेको त त्यसले यस्तो चाल पो चलेको रहेछ, पक्कै पनि त्यो रामेले यो योजना पहिलेदेखि बनाएको हुनुपर्छ भनेर त अब गाउँलेहरूलाई चाहिँ रामेले कहाँ लगेर राखे होला त भनेका थिए। अनि श्रुतिले चाहिँ हामीलाई त्यो कुरामा पनि शङ्का छ, गाउँलेहरू मरेको केही दिनमा नै हाम्रो गाउँमा अनौठा मान्छेहरू आएका थिए, हामीलाई शङ्का लागेर तिनीहरूको घरमा सोधपुछ गर्न पनि गएका थियौँ, तर हामीलाई उनीहरूले कुट्नुसम्म कुटे, तारे भिरमा उनीहरूले बस्ती बसाएर बसेका छन् भनिसकेपछि चाहिँ अब हामी त्यहीँ जानुपर्छ, छानबिन गर्नुपर्छ, को हुन् के हुन् सबै बुझ्नुपर्छ भनेर शक्ति र शक्तिका गुन्डाहरू सबै लिएर श्रुति र सिर्जना त्यहीँ पुग्छन्। चतुरेले देखेर पहिल्यै सूचित गरिदिएका थिए र गाउँलेहरू चाहिँ त्यहाँबाट बसाइ सरे जस्तो गरेर सबै सामानहरू तितर बितर पारेर अनि उनीहरू सुरुङबाट भित्रभित्रै गएर त एउटा ठुलो गुफा जस्तोमा बस्छन्। रमेश दाइले प्लान बी भनेको यही नै हो, यो हामीले पहिल्यै नै तयार पारेका थियौँ, हामीलाई यो तयार पार्नलाई 7 दिन लागेको थियो, अब हामी यहीँ बस्छौँ, हामी यहाँ लुकेर बसिसकेपछि तिनीहरूले हामीलाई थाहा पाउँदैनन्, बसाइ सरेर गए भन्ने सोच्छन्, अनि तिनीहरू गइसकेपछि हामी चाहिँ पहिलाको जस्तै आनन्दले यहाँ बस्न सक्छौँ भन्छन्। यता अब नभन्दै सबैतिर खोज्छन्, कतै पनि केही सुराग नभेटेपछि पक्कै पनि तिनीहरू जङ्गली मान्छे नै हुन्, ती जङ्गली मान्छेहरूले यसरी बेला बेलामा बसाइ सरिरहन्छन्, तिनीहरू नै हुनुपर्छ, ती मान्छेहरूले बसाइ सर्ने बेलामा यस्ता झन्डाहरू टाँगेर जान्छन् भन्ने कुरा सुनेको थिएँ। धन्न तिमीहरू बाँचेछौ, अब हिजो तिमीहरू आएको कारणले गर्दाखेरि असुरक्षा भयो भनेर उनीहरू बसाइ सरेका होलान्, त्यस्ताले त भालाले घोपेर मार्दिन पनि सक्छन् के, तिनीहरू एकदमै खतरनाक हुन्छन्, तिनीहरूलाई कानुन लाग्दैन, केही लाग्दैन, ल जे भए पनि तिनीहरू गाउँलेहरू होइनन् र गाउँलेहरूसँग तिनीहरूको केही पनि कनेक्सन छैन भन्ने कुरा पत्ता लाग्यो के अरे, ल जाउँ भनेर शक्तिले चाहिँ सबैजनालाई लिएर गएका थिए। अनि लुकेर हेरिरहेका चतुरेले चाहिँ तिनीहरू गए भनेपछि आफ्ना साथीहरूलाई सूचित गरिदिन्छन् अनि गाउँलेहरू पहिलाको जस्तै गरेर बस्छन्। अब यता श्रुति र सिर्जना घर गइसकेपछि रामलाई प्रश्नमाथि प्रश्न गर्छन्, त कसरी बाँचिस्, के भएर बाँचिस्, के गाउँलेहरू मरेकै हुन् भनेर यसरी सोधिरहँदा रामले चाहिँ गाउँलेहरू मरेकै हुन् कि, म पनि त आधा जलेको थिएँ नि त, धन्न म बार भत्काएर बाँचेँ भनेका थिए। तर सिर्जनाले चाहिँ सुरुङबाट भागेर बाँचेको भन्न, किन ढाँट्छस्, तेरो झुट सबै पत्ता लागिसक्यो भन्छन्। श्रुतिले पनि बाबा नाटक गर्न त कसैले तँबाट सिकोस् भाइ भन्छन्। अनि त्यसपछि त ए मैले त्यो सुरुङ किन खनेको हो भन्ने कुरा, अनि त्यसपछि त रामले मैले त्यो सुरुङ किन खनेको हो भन्ने कुरा तिमीहरूलाई थाहा पाउनु पर्यो होइन त, ल आओ भनेर लिएर त्यो सुरुङभित्र गएका थिए। त्यहाँभित्र त सबै गाउँलेहरूको फोटोमा माला लगाइएको थियो, दियो बालिएको थियो। मैले आत्मा गाड्नको लागि यो सबै गरेको, झाँक्रीले मलाई आत्मा भड्किएर जान नदिनु भनेको भएर नै उनीहरू जहाँ मरेका थिए मैले त्यहीँ गाडेको हो भन्दा श्रुति र सिर्जनाले पताउँदैनन्, तैँले हामीलाई डराउन दिनको लागि यो गरेको होस्, अब हामी तेरो कुरामा पताउँदै पताउँदैनौँ भनिसकेपछि रामले ल ठिकै छ, विश्वास गर्दैनौ भने नगर भनेर त्यहाँका फोटो जति सबै बटुलेर बाहिर लिएर आउँछन्। मैले गाडेर सुरक्षित तरिकाले राखेको आत्मालाई पनि तिमीहरूले भड्केर हिँड्न बाध्य बनायौ, भोलि तलमाथि केही भयो भने मलाई भन्न पाउँदैन है, मैले यहाँ मात्रै होइन अर्को ठाउँमा पनि आत्मालाई यसरी नै फोटोसहित राखेको छु भनिसकेपछि त्यहाँ लगेर देखाउँछन्। अनि त्यो छाप्रोको मुनिको सुरुङबाट यहाँ निस्किनको लागि 300 मिटरको बाटो छ। झाँक्रीले नै यसरी आत्मालाई गाडेर मात्रै राखेर हुँदैन, निस्किने बाटो पनि दिनुपर्छ भनेको भएर मैले यो सबै बनाएको थिएँ। अब त्यो सुरुङको मार्ग हुँदै आत्माहरू यहाँबाट आएर जङ्गलतिर जान्छन्, त्यही भएर यस्तो गरेको भन्दा श्रुति र सिर्जनाले भोलि गए पताउँदैनन्, हामीले तेरो कुरा विश्वास गर्दैनौँ, तैँले हामीलाई डर देखाउनलाई यो सबै गरेको होस् भनिसकेपछि ल तिमीहरूले पताए पताऊ, नपताए नपताऊ, मैले भन्ने यही हो, त्यहाँ मात्रै तलमाथि केही भयो भने चाहिँ मलाई नभनाऊ, अब तिमीहरूको ज्यानलाई खतरा छ भनेर राम त्यहाँबाट जान्छन्। अब उता चाहिँ के भयो होला, कसो भयो होला, किन रामेले यस्तो गर्यो होला, गाउँलेहरूलाई कहाँ लगेर राखेको होला भनेर अब गाउँलेहरूलाई जसरी भए नि खोज्नुपर्छ भनेर उनीहरू सल्लाह गरिरहेका थिए। तर श्रुति र सिर्जना गएर त्यो रामले आत्मा गाडेर राखेको कुरा अनि आत्मा निस्किने बाटो बनाएको कुरा सबै भनिदिइसकेपछि त विक्कीले ल 100% पक्का भयो, रामेले त्यही सुरुङको मार्गबाट गाउँलेहरूलाई भगाएको थियो, तर त्यसले गाउँलेहरूलाई कहाँ लगेर राख्यो भन्छन्। अनि त्यसपछि त शक्तिले अब हामीले जसरी भए पनि गाउँलेहरू कहाँ छन् भनेर पत्ता लाउनुपर्छ, तर हामीलाई त्यो पत्ता लाउनलाई हामी गाउँलेहरू कहाँ छन् भनेर खोज्दै हिँडेर पत्ता लाग्दैन, एउटा मात्रै कुरोबाट पत्ता लाग्छ कि रामको पिछा गरेर त्यो रामेले के गर्छ, कसो गर्छ, कहाँ जान्छ भनेर हामीले त्यसको चियो र चर्चो गर्नुपर्छ। यति गऱ्यौँ भने चाहिँ हामीले गाउँलेहरू कहाँ छन् भन्ने कुरा पत्ता लगाउन सक्छौँ। ल तिमीहरू तिनटी नै गएर राममाथि निगरानी राख भनेर पठाइसकेपछि त श्रुति, सिर्जना र चम्पा त्यही सुरुङबाट हुँदै गएका रहेछन्। अनि त्यसपछि त यत्रो ठुलो सुरुङ त्यसले कहिले खन्यो होला, कसरी खन्यो होला, रात दिन हामी सँगै हुँदा नि कस्तो थाहा नपाएको भनेर यस्तै यस्तै कुरा गर्छन्। अनि चम्पाले चाहिँ हामी आउँछौँ भन्ने कुरा थाहा पाएर त्यसले 6 महिना अघि नै यो योजना बनाएको रहेछ कि क्या हो पनि भन्छन्। अनि यसरी उनीहरू कुरा गरिरहँदा चम्पाले चाहिँ मलाई त यो भूत प्रेत भनेर एकदमै डर लाग्छ कि के यो साँच्चै हो भनेकी थिइन्। तर श्रुतिले चाहिँ त्यो केही डर मान्नु पर्दैन कि त्यो रामेले हामीलाई डराउन दिनको लागि यस्तो भनेको हो, हामी छौँ भनेर चम्पालाई सम्झाएका थिए। अनि राम आइपुग्छन्, तिमीहरू अझै पनि त्यहीँ छौ, कस्तो मैले भनेको नपत्याएको हो कि तिमीहरूले, अब यो गाउँमा केही न केही अनौठो हुन्छ, मैले त जङ्गलबाट आउँदै गर्दा मेरो आङ जिरिङ्ग भयो, मेरो आँखा अगाडि केही सेतो गएको जस्तो लाग्यो, अनि कानमा पनि शङ्ख बजेको आवाज आएको थियो, बिहानदेखि मेरो दाहिने आँखा फरफराएको छ, मेरो दाहिने आँखा फरफराउनु भनेको आफूभन्दा ठुलालाई दुःख कष्ट हुनु हो, हेर हो तिमीहरूले मलाई आत्मा निकाल्न लायौ, अब केही न केही अनिष्ट हुन्छ है, तिमीहरू सबैजनाको ज्यान खतरामा छ भनेर राम त्यति भनेर जान्छन्। अनि चम्पा चाहिँ डराइरहेकी थिइन्। अनि अब श्रुति र सिर्जनाले त यो सबै नाटक हो भनिरहेका थिए नि त। राति भएपछि कमलाको आवाजले दिदी दिदी, श्रुति दिदी, सिर्जना दिदी भनेको आवाज सुनेर उनीहरू बाहिर निस्किएका थिए। यता त्यता हेर्दा हेर्दै बाहिर निस्किँदाखेरि त अगाडि त डरलाग्दो एउटा मान्छे पो देख्छन्। ती महिला थिइन्, तिनी कमला नै थिइन्। कमला त्यस्तो भनेर आएकी थिइन्। अनि तिमीहरूले मलाई किन मारेका, अब म तिमीहरू कसैलाई पनि बाँकी राख्दिनँ भनेर उनी हाँसिरहेकी थिइन्। तर श्रुति, सिर्जना र चम्पा चाहिँ एकदमै डराएका थिए। डराएर भित्र जान लाग्दा फेरि ढोकामा अर्को मान्छे आइपुग्छ, त्यो चाहिँ रमेश दाई थिए। त्यस्तै अब डर लाग्दा मान्छेहरू देखेपछि त उनीहरू झन्झन डराउँदै थिए। कोही कताबाट कोही कताबाट गरेर गाउँलेहरू एक एक गर्दै निस्किन्छन्। अनि अझ उता त्यो खाल्टोबाट पनि पुरै धुवाको मुस्लो, एकदमै त्यो दृश्य नै भयानक थियो कि एकदमै डरलाग्दो थियो। त्यहाँबाट पनि एक दुईजना एक दुईजना गरेर निस्किएका थिए। अनि त्यो सबै देखेपछि त श्रुति, सिर्जना, चम्पा त एकै ठाउँमा डल्लो पर्न थाल्छन्। एकदमै डराउँदै थिए सबैजना गाउँलेहरू। बिस्तारै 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 उनीहरूको नजिक आएका थिए। नजिकै आउँदा त झन् एकदमै डराएका थिए तिनीहरू। अनि सबैजना वरिपरि घुमेर उनीहरूलाई एकदमै अचम्मित बनाउँदै अचम्मको तरिकाले डराउन दिइरहेका थिए। अनि डराउँदा डराउँदै त श्रुति र सिर्जना अनि चम्पालाई त तिनजनाले तिनपट्टि बोकेर लैजान पो लागेका थिए। अब श्रुति र सिर्जनालाई त गाउँलेहरू मिलेर यसरी डराउन दिइसकेका छन्। के अब उनीहरू चाहिँ रामको पिछा गर्न छोड्लान् त? अनि यो कुरा शक्ति र विक्कीले थाहा पाउलान् कि नपाउलान् त? रामले के यसै गरी गाउँलेहरूलाई भूत बनाएर नै शक्ति र विक्कीको खेल पनि खत्तम पार्ने हुन् त? जे भए पनि छिटोभन्दा छिटो रामले यो शक्ति र विक्कीको खेल खत्तम पारेर मुनालाई गाउँमा लिएर आउनुपर्छ, गाउँलेहरू सबैजना आउनुपर्छ अनि सबैजना मिलेर हाँसी खुसी भएर बस्नुपर्छ भन्ने को कोलाई लाग्छ? ल आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै आगामी भाग बुहारीको लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ अनि तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्नुहोला।